नेपालमा अहिले हामीले क्रान्ति गरेर ल्याएको उपलब्धि उल्ट्याउन सकिन्छ कि भनेर सरकारका गलत काम कारबाहीका कारणले राजावादीहरू, तानाशाहहरू, निरङ्कुशतावादीहरू, वंशवादीहरू, 250 वर्षमा देशलाई संसारकै गरिब बनाउनेहरू अहिले त हामी यहाँ तराईमा जागरण अभियान चलाउने, उहाँ काठमाडौँमा त ल आजै नारायणी लाने हिटी पस्ने रे, भोलि नै पस्ने रे भन्ने हल्ला सुन्न थालियो। हामीले सोच्यौँ अब यसलाई पनि एकचोटि फेरि जवाफ दिन त माओवादी नै चाहिन्छ, समाजवादीहरू नै चाहिन्छ भन्ठान्यौँ र हामीले केही दिन रोकेर काठमाडौँमा चैत्र 15 गते तपाईँहरूले देख्नुभयो एउटा विशाल जनप्रदर्शन र जनसभाको आयोजन गर्यौँ, विरोध सभा। बडो चाहिँ घमण्डले फुलेका तानाशाहहरूले दुर्गा प्रसाद जस्तो शङ्कालाई जनकमान्डरले लाजै मर्नु, तपाईँहरूले कतिको विचार गर्नु भएको छ, जनकमान्डर घोषणा गरेर चाहिँ त्यही दिन कार्यक्रम जुदाए। यतापट्टि झन्डै 1 लाख जनताको सहभागितामा विशाल सभ्य अनुशासित यहाँ आजको सभा जस्तै ठुलो, अब सङ्ख्या त त्यहाँ ठुलो हुने नै भयो, गऱ्यौँ भने उतापट्टि मण्डलेहरू चाहिँ 12 वर्ष ढुङ्गामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो उनीहरूले त्यही गुन्डागर्दी, त्यही मण्डले तन्त्र देखाए। आगजनी, हत्या, हिंसा, लुटपाट भयो। र मैले भन्ने गरेको छु, सुनारको 100 चोट, लोहारको एकै चोट। माओवादीले एकचोटि एक दनक दिएपछि अब त्यो राजा भन्नेको हावा खुस्क्यो, त्यसको अब केही लाग्नेवाला छैन। त्यस्तो जात हो माओवादी। एकचोटि जाग्ने भने हामी आन्दोलनको तागत हो क्या आदरणीय जनसमुदाय। आन्दोलन र क्रान्ति भनेपछि हामीलाई उत्सव जस्तो लाग्छ। यो सरकार फरकार भनेपछि हामीलाई अलिकति झमेला, हामीले मेसो पाउँदैनौँ, तर त्यो पनि सिक्न पर्ने त छ। अब बहुमत ल्याएर चलाउने हो सरकार, बहुमत ल्याएर अनि मात्रै सरकार चलाउँदाखेरि हामीले भने जस्तो सरकार चलाउन पाइन्छ। त्यसो भएर मैले भनेको छु, जसले जे भने पनि म त यो प्रधानमन्त्रीको रेसमा 84सम्म छैन।